गाइज हामी चाहिँ यो कहाँ भन्छ बाोराबादमा आइपुगिसकेका छौँ। यहाँको हेर्नुहोस्, देख्न सक्नुहुन्छ भिडभाड, आमामामा ओ बोटिङहरू, अगाडिको बोटिङ होइन। यो सूर्यास्त हुँदैछ, ठ्याक्कै हामी चाहिँ टाइममै आइपुग्यौँ। सूर्यको किरण चाहिँ ठ्याक्कै तल कोसीमा लाग्दो रहेछ, अनि त्यसपछि अत्यन्तै राम्रो सुन्दरता देखिँदो रहेछ होइन। ल है, यो चाहिँ ठ्याक्कै कहाँ हो, कुन समुद्रमा पुग्यो भनेर सम्झिनु होला। यो चाहिँ कहीँ पनि पुगेको छैन, कुनै विदेशमा पुगेको छैन। यो चाहिँ नेपालको अहिले भर्खर भर्खरै पर्यटकिय क्षेत्र, एकदमै चर्चामा रहेको यो बाेराबाद। ठ्याक्कै हामी यहाँ आइपुगेका छौँ है त साथी हो। देख्न सक्नुहुन्छ यो पुरा बालुवा होइन, अगाडि यो हाम्रा सरहरू भर्खर भर्खर हामी चाहिँ ठ्याक्कै समयमा आइपुगेको छौँ होइन सर? हो त होइन। भान्जा सर के छ अनि के हो, कुन देशमा आइपुगेको छ हामी? मालदिप्स। ल हामी मालदिप्स छौँ, म्याडम हुनुहुन्छ, छोरा छ होइन। ल ठ्याक्कै यो सूर्यको किरण चाहिँ तल कोसीमा ठ्याक्कै परेर एकदम राम्रो चाहिँ परावर्तन चाहिँ राम्रो देखिँदो रहेछ। त्यस कारणले पनि यो ठाउँ निकै चर्चामा रहेको छ। देख्न सक्नुहुन्छ अगाडिको किनारमा पनि यत्तिकै भिडभाड छ, तलसम्म छ। आम्मा हो, हेलो ल आम्मा, होइन तपाईँ अहिले कुन देशमा हुनुहुन्छ? बाोराबादमा। ल ल ल ल साथी हो, ल यस्तो छ है। अगाडि पनि उत्तिकै छ होइन, अनि माथि पनि हो, माथि देख्न सक्नुहुन्छ पुरा बोटिङहरूको व्यवस्था छ होइन। भान्जा को लक्ष्मी दिदीहरू को जाऊ न दिदीहरू, नानी जा, ए गिरिन जा, ऊ मम्मीसँग जा। ल यहाँ है भान्जा, यस्तो ठाउँमा भेटिन्छ होइन। ल खै कता सर, खै कहाँ हुनुहुन्छ? ल यो अगाडि चाहिँ माथि चाहिँ बोटिङ गर्ने स्पोट छ टक्कसँगले है। ठ्याक्कै अहिले चाहिँ अस्ताउँदैछ, त्यसको किरण चाहिँ तल ठ्याक्कै परावर्तन भइरहेको छ, अत्यन्तै राम्रो देखिँदो रहेछ। यस्तो भिड छ कि, यस्तो भिड छ कि यो अफ सिजनमा पनि यति साह्रो भिड छ, अब पछि झन् कस्तो होला यो ए छालहरू बा, वाउ, आछि छि छि ल विदेशतिरको पुरा छाल जति आइरहेको छ ल। ओहो ल समुद्रको छाल। ल बोटिङको व्यवस्था छ उत्तिकै। अगाडि माथितिर चाहिँ बोटिङ रहेछ त्यो उसबाट। आमा कस्तो है, आछि छि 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 आमामामामा। ल सबैलाई नमस्कार, साथै स्वागत छ मेरो युट्युब च्यानल निराजन भ्लगमा। आज चाहिँ हामी एउटा नयाँ पर्यटकिय क्षेत्र बोराबादतिर जाँदैछौँ। साथमा फ्यामिलीहरू छन्। अहिले चाहिँ हामी ठ्याक्कै धरानमा छौँ, धरानको घन्टाघरबाट अब हामी यहाँबाट पश्चिम साइड हामी यो घोपा क्याम्प हुँदै अगाडि जानेछौँ। कस्तो छ बाटो, के कस्तो छ तपाईँहरूलाई जानकारी गराउँदै हामी अगाडि बढ्नेछौँ। ठ्याक्कै अहिले चाहिँ हामी यो के अरे घन्टाघर भानुचोकबाट अगाडि बढ्नेछौँ है त। अब चाहिँ हामी यो भानुचोकबाट यता पश्चिमको लागि क्याम्प के अरे यो के अरे के मार्ग, धरान पुतली मार्गबाट हामी अगाडि बढ्नेछौँ। अब यहाँबाट हामी अगाडि जान्छौँ, हेरौँ है त। कडा दक्षिणको बाटो तलतिर जाँदैछौँ। अब यो बाटो चाहिँ बाङ्गे बाटो, बाङ्गे भन्ने ठाउँमा पुगिँदो रहेछ। त्यहाँबाट अगाडि बढ्नेछौँ। बाटो चाहिँ यहाँबाट अलिक क्लियरै छ। अब यो आदर्श चोक, धरान क्षेत्रको आदर्श चोकबाट हामी उँधो झऱ्यौँ है त।